काठमाडौँको बालाजुबाट फेरि 5 किलो सुन बरामद गरिएको छ। सुनसहित एक व्यक्ति पनि पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसरको टोलीले बालाजुको तीन पिप्ले भन्ने स्थानमा चेकजाँच गर्दा रसुवाका 18 वर्षीय शेरबहादुर तामाङलाई सोमबार राति पक्राउ गरेको हो। सुन रसुवा गढी नाकाबाट भित्र्याइएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति भरिया मात्र रहेको र सुनधनी अर्कै व्यक्ति रहेको अनुमान प्रहरीले गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
र अहिलेको विद्यमान ऐन कानुनलाई हामीले हेर्ने हो भने यो भन्सार ऐन 2064 को दफा 57(1) को ङ अनुसार 1 करोड रुपियाँभन्दा बढी, 1 करोड रुपियाँभन्दा बढी र 1 करोडदेखि 5 करोड रुपियाँसम्मको चाहिँ नि कुनै सामान बिगोको सामान बरामद भएमा त्यसलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले त्यसैको चाहिँ नि माग गरेर चाहिँ हामी राजस्व अनुसन्धान विभागमा थप अनुसन्धानको लागि पठाउँछौँ। अहिले यसको अनुमानित मूल्य 2 करोडभन्दा बढी, करिब 2.5 करोड रुपियाँ बराबरको छ। चाहिँ यी जुन व्यक्ति चाहिँ नि हामीसँग नियन्त्रणमा छ त्यो व्यक्ति र पहिलाको व्यक्तिको चिनाजान थियो। स्टुडेन्ट हो, यसले भनेको हामीलाई प्रारम्भिक बयानअनुसार चाहिँ यो मेरो पहिलोपल्ट हो भन्छन् होइन, र मलाई चाहिँ नि तेरो दिनभरि तेरो वर्षभरिको पढ्ने चाहिँ नि उ गरिदिन्छु भन्ने हिसाबले लोभ लालचमा दिइकन चाहिँ मलाई चाहिँ नि यसरी चाहिँ नि पठाएको भनेर भन्छन् होइन। यहाँ यसको सबै कारोबारहरू विच्याटमा हुन्छ। विच्याटमा भएको कारणले गर्दाखेरि मलाई विच्याटबाट नै उनीहरूले चाहिँ सन्देश दिन्थे र कसलाई भेट्ने भनेर भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उसले जानकारी दिएको हुन्छ। अहिले सम्पर्क हुन सकेका छैनन्, विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। त्यो नाका बन्द भइसकेपछि अहिले केरुङ नाका चाहिँ अलिक सक्रिय भइरहेको अवस्था छ र यो केरुङ नाका अहिले मात्रै होइन, यो पहिलादेखि नै यहाँबाट ल्याउने गरेको हामीले देखेका छौँ। 86 केजी, 100 कति केजी भन्ने कुरा त केरुङबाट ल्याएका सुनहरू पक्राउ भएका हुन्।